नमस्कार सबैजनालाई, म सूर्य मुक्ति। तपाईहरुलाई थाहा नै छ अहिले म परदेशी भूमि पोर्चुगलमा छु। पोर्चुगलमा रहँदै गर्दा तपाईहरुलाई यहाँका विभिन्न रमाइला आकर्षक दृश्यहरू देखाउँदै आएको छु। तर आज भने शनिबार
प्रत्येक हप्ताको शनिबार पोर्चुगलको राजधानी लिस्बनमा यी पछाडि ब्याकग्राउन्डमा भएका सागसब्जीहरूदेखि लिएर विभिन्न किसिमका फलफुलहरू बेच्नको लागि मालिकसँग म आउने गर्छु। देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा।
बिक्री वितरण गर्छौँ हामीले। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले सामान। ल हेर्नुहोस्, यतातिर देखाइनुहोस्, चौतर्फी छ। अनि यहाँ केरा छ होइन, अनि यसलाई चाहिँ बनाना इङ्ग्लिसमा, यहाँ कुर्जेत छ। अनि ल हेर्नुहोस् ब्रोकाउली, अनि यस्ता सामानहरू, यो सबै विभिन्न, यो सबै अर्ग्यानिक सामान हुन्। हाम्रो नेपालको हाट बजार जस्तै यहाँ पनि यसरी हाट बजार राख्ने गरिन्छ। यतातिर देख्न सक्नुहुन्छ चौतर्फी। यो चाहिँ मर्याङ्गो हो, यो हाम्रो भुइँकाफल जस्तै छ, देख्न सक्नुहुन्छ। यो ऐँसहरू यसरी रातो ऐँसहरू छ, रातो ऐँसहरू। अनि यो चाहिँ किमु होइन, तर यसलाई चाहिँ यहाँ के भन्छ भन्नु होला, यसलाई चाहिँ फ्रमबैजा भन्छ यहाँ ऐँसरूलाई होइन, यो रातो ऐँसरूलाई। यो किमुलाई चाहिँ अमोरा भन्छ। अनि यो सेम चौतारी जस्तै छ यो ब्लुबेरी होइन, यसलाई चाहिँ मृतिलो भन्छ। र अर्को तपाईँलाई अघि देखाएको यो चाहिँ मर्याङ्गो भन्छ यहाँ होइन, भुइँकाफल हाम्रो नेपालको ठ्याक्कै। अनि यो चाहिँ लिमाउ नै भन्छ यहाँ होइन, कागतीलाई। यो लारन्जा भन्छ यो सुन्तलालाई है, देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस् अल्फास, यो चाहिँ एकदमै हाम्रो नेपालको बारीमा यसलाई चाहिँ अल्फास भन्छ, तर यो चाहिँ गोबी आइटम छ है, गोबी, बन्दाकोपी, फुलकोपी यस्तै छ। अनि यस्तै थरीको फेरि अर्को छ, देख्न सक्नुहुन्छ यहाँ रातो छ। यो चाहिँ यस्तो छ। यो चाहिँ धनियाँ, धनियाँलाई चाहिँ यहाँ क्वान्टोस भन्छ, सालसा, अनि विभिन्न थरीका सामानहरू यसरी छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी बिक्री वितरण गर्छ। यी भेन्टा पनि छ, हाम्रो नेपालमा हुने पनि धेरै सामानहरू छन् यहाँ, तपाईँले देखाइसकेँ मैले। यसलाई चाहिँ ब्रिङ्गोला भन्छ। अनि काँक्रा चाहिँ अलिक फरक प्रकारको छ यहाँ देख्न सक्नुहुन्छ। यो अल्फास,
भिडियो हेरिरहनु भएको छ नि, यो भिडियो चाहिँ मैले हिजो शनिबार खिचेको हो, तर म यो ठाउँमा हिजो शनिबार मात्र गएन, प्रत्येक हप्ताको शनिबार जान्छु। म बस्ने ठाउँभन्दा 1 घन्टा टाढा पर्छ यो पोर्चुगलको राजधानी। यो राजधानीमा प्रत्येक हप्ता शनिबार मालिकसँग यी सामानहरू, अर्ग्यानिक फलफुल र सागसब्जीहरू बेच्नुको लागि म जान्छु। र अन्य दिनमा खिचिएको भिडियो चाहिँ अब हेर्नुहोस् है तपाईँहरू।
ब्रोकोली यसरी यहाँ राखिएको छ, गाजर यहाँ राखिएको छ। अनि यसलाई चाहिँ काँक्रा भन्छ, यहाँ यसरी राखिएको छ। सामानहरू टोडो यसरी राखिएको छ। यताबाट म तपाईँहरूलाई सर देखाउँदै जान्छु। हेर्नुहोस्, यहाँ साना साना छन् प्याज, सेमी, धेरै किसिमका सामानहरू छन् है यहाँ। ल हेर्नुहोस्, अट्टाडिक छन् सामान। म तपाईँहरूलाई सर देखान्छु। यसरी स्टिकर टाँसेर प्रत्येक नामको केजीको कति, 2.99 युरो केजी, युरोमा देखाइएको छ। यसमा चाहिँ यो उचालेर यहाँ सामानहरू राख्ने गर्छ। केरा छ, यहाँ चाहिँ फर्सी छ, साना साना फर्सीहरू छन्। हेर्नुहोस्, यसरी मिलाएर राखिएको छ। त्यहाँ चाहिँ काउन्टर, म भित्र देखेको थिएँ नि, यो भुइँकाफल मर्याङ्गो भन्छ यसलाई, मर्याङ्गो। यो चाहिँ किमु पनि यसरी बेचिन्छ, 2.30 युरो भनेको त यहाँ युरो। हेर्नुहोस्, यही छ नि ठाउँ त, यो पोफलो।
यो चाहिँ चुकुन्दर भन्छ, बटरवा भन्छ। यहाँ चाहिँ यो बटरवा लेखेको छ, यसलाई हामी नेपालमा चुकुन्दर, क्याप्सिकम, काप्रो, बन्दाकोपी, गाजर, अनि यिनी चाहिँ अल्फास इन्डिभिजुअल डोसा भन्छ यसलाई, रातो हरियो सब।
Vem no POS com força.
यो चाहिँ सेक्ने है,
Aí vamos. Muito
यो एर्बा झारहरू यसरी चाहिँ लाउने गरिन्छ। हेर्नुहोस् कस्तो मनहरू छ। यसरी बोर्ड बनाइएको छ माथिसम्म, तलदेखि माथिसम्म। सर हेर्नुहोस् ऊ परसम्म छ, यति धेरै रूपमा छ है। यसरी सामानहरू ल्याउने गरिन्छ। कस्टमरहरू तपाईँहरू देख्न सक्नुहुन्छ, सबै सामानहरू ल्याउने कस्टमर हुनुहुन्छ। यहाँ चाहिँ सामान पनि यसरी देख्ने गरिन्छ।
ल यता हेर्नुहोस्, यो चाहिँ काउन्टर भयो। जति पनि मान्छेहरूले सामान लग्छन् यहाँ यसरी जोखेर यहाँ पैसा तिरेर लाने गर्छन्।
अनि टक्क यसरी पानी आएको बेला यता चाहिँ टेन्ट छ। अब यहाँ मात्र नभएर यहाँ तपाईँहरूले देख्न सक्नुभयो, यो गाडीमा ल्याएर यसरी बिक्री वितरण गर्छौँ हामीले। यो भिडियो तपाईँहरूले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो मेरो च्यानल चाहिँ पक्कै सब्सक्राइब गर्नुहोला भन्दै म अहिलेलाई भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई, टेक केयर।